गुरु आज चातुर्मास व्रत समाप्तिको दिन हो, आज भोजनको लागि सब खानेकुरा तयारी छ, पालोस् भान्सामा भन्दाखेरिमा मैले त नुहा छैन भन्नुभयो उहाँले। ओहो, यस बेलासम्म ब्राह्मणको छोरो ब्रह्ममुहुर्तमा नुहाउनु पर्ने, किन स्नान गर्नु भएन, के भयो भन्दाखेरि खै यस्तै भयो, आज म स्नान गरेर मात्रै भोजन गरौँ भन्नुभयो। अनि स्नान गर्नका लागि पठाउनु भयो। आखिरमा स्नान गरेर आउँदाखेरिमा त द्वादशीको घडी त बिताइदिने उहाँको काम थियो इन्द्रको कारणले। अनि दुर्वासाले त्यो यज्ञ विघ्न पार्नुपर्ने भएको कारणबाट द्वादशीको घडी बिताइदिनु भयो। अनि एक आचमन जलपान गराइदिनु भएको थियो। अनि दुर्वासा ऋषि टुप्लुक्क आउनुभयो। लौ त अब खानेकुरा तयारी भएको छ, खाना जाउँ त गुरु भन्दा तपाईँले के गर्नुभयो नि, घडी त बित्यो नि द्वादशीको भन्दाखेरि द्वादशीको घडी त बित्यो, तर पनि मैले एक आचमन जलपान गरेको छु, जलपारायण खाएको दोष पनि हुन्न, खान दोष पनि लाग्दैन, बडा अच्छा भयो, राम्रो भयो। तिमी जस्ताले खाइसकेको जुठो भोजन खाने म ब्राह्मण हुँ भनेर जाइ लाग्यो बा हुन् त।